आहा, कति सुन्दर हुन्छ है यो प्रकृति र यहाँको जीवन। प्राकृतिक विविधताले भरिपूर्ण मेरो देश नेपालमा यस्ता हरियाली जङ्गलहरू थुप्रै रहेको कुरा सबैलाई अवगत नै छ। वन्यजन्तुको घर भनेर जङ्गललाई बुझिन्छ, जहाँ अनेक थरीका जङ्गली जनावरहरू भेटिने गर्दछन्। एकछिन रोके है मैले, मलाई कमेन्टमा लेखेर भनिदिनुहोस् त, तपाईँको मनपर्ने जङ्गली जनावर के हो? मेरो त मनपर्ने जनावरमा एउटा हात्ती पनि रहेको छ। आजको भिडियोमा म तपाईहरूलाई लैजाँदैछु चितवनको सौरा भन्ने ठाउँमा। त्यहाँ गएर हामीहरू अवलोकन गर्नेछौँ हात्ती प्रजनन तथा तालिम केन्द्र। एकदमै डरलाग्दो र अहिलेसम्म 20 जना भन्दा बढीको हत्या गरिसकेको जङ्गली हात्ती रोनाल्डोसँग भेटाउनेछु। क्रिस्टियानो रोनाल्डो भनेको होइन है।
अच्छा।
आउनुहोस् सुरु गरौँ है त आजको भिडियोको पार्ट 1। हेलो गाइज, नमस्ते, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि आरामै छु। आज म यता सौराहामा रहेको एलिफेन्ट ब्रिडिङ सेन्टर भिजिट गर्न गइरहेको छु। हात्ती प्रजनन तथा तालिम केन्द्र र त्यहाँको म पुरै होल टुर गराउँछु। त्यहाँ चाहिँ हामीलाई हात्तीको बारेमा इन्फर्मेसन थाहा हुन्छ, हात्तीले खाने फिडदेखि लिएर हात्तीको वासस्थान, हात्ती सार सबै कुरा थाहा हुन्छ। पुरै होल टुर गराउनेछु। यस्तो देख्न सक्नुहुन्छ है, बाटो चाहिँ यस्तो छ। सौराहाको हात्ती चोकबाट आउने बाटो हो यो। हिँडेर गयो भने त्यही आधी घन्टा 30 देखि 45 मिनट लाग्छ होला। देख्न सक्नुहुन्छ यो चितवन प्याराडाइस होटल यस्तो छ पुरै यहाँ ठाउँ ठाउँमा, किनभने सौराहा चाहिँ टुरिस्टको लागि एउटा favourite as well as excellent destination भएको हुनाले यता चाहिँ ठाउँ ठाउँमा हामीहरू होटल पसलहरू देख्न सक्छौँ। यता देख्न सक्नुहुन्छ होटल थारूल्यान्ड। र यतापट्टिको यो कुन होटल हो? यो होटल सनबर्ड। यता यो बाटोको छेउमा यस्तो देख्न सक्छौँ हामीहरू, यो रेस्ट गर्ने ठाउँ। म चाहिँ यता 5 मिनट जति रेस्ट गरेर फेरि हिँड्छु होला।
Later.
यस्तो छ है गाइस रोड, एलिफेन्ट ब्रिडिङ सेन्टरसम्मको रोड। यता अटो पनि आउने गर्छन् है, तपाईँहरू अटोमा पनि आउन सक्नुहुन्छ। यता तपाईँहरू साइक्लिङ पनि गर्न सक्नुहुन्छ है, साइकल रेन्टमा लिएर यता साइकल सफारी पनि गर्न सक्नुहुन्छ। यो बम्बो चिलिङ हाउस भित्रको होला। ल गाइस, उता नेपाल टेलिकम दूरसञ्चार कार्यालय सौराहा चितवन यो रहेको छ है। Wild adventure resort best sunset point भनेको छ। Welcome to the safari adventure lodge 2 kilometer ahead भनेको छ, अगाडितिर होला। चाहिँ गुम्बा रहेको छ है। गुम्बाको नाम चाहिँ टासी रुग्यान गुम्बा।
यो भित्रको यता देख्न सक्नुहुन्छ। अब हामीहरू buffer zone community forest user ग्रुपभित्र छिर्यौँ। बागमारा मध्यवर्ती सामुदायिक वन।
च्यानलको स्वागत है।
ल भाइ, के हो नाम भनिदेऊ न।
निशान, तपाईँको च्यानलको नाम के हो?
Chandra travel diary.
हजुर,
Chandra travel diary.
Subscribe हान्छु।
Okay ल, thank you. Okay, यता दुईजना भाइ बहिनीहरू भेटेको थिएँ मैले। मेरो युट्युब च्यानलको नाम के हो भनेर सोधिरहेको छु। यदि तपाईँहरूले पनि अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने प्लिज do subscribe. म यस्तै ट्राभलिङ भिडियोजहरू आफ्नो च्यानलमा अपलोड गर्ने गर्छु। जुन जुन ठाउँमा ट्राभलिङ गरेर हुन्छु त्यो त्यो ठाउँको भिडियोहरू तपाईँहरू सामु लिएर आउने गर्छु। यता देख्न सक्नुहुन्छ गाइस, एकदमै रमाइलो छ, रमाइलो छ है कन्डिसन। बाख्राहरू चरिरहेका छन् यता, यस्तो छ है। ल गाइस, अब जङ्गलको बाटो आयो। पुरै यता जङ्गल छ, उतातिर राप्ती नदी छ। यो सायद समथिङ ग्रेजिङ सेन्टर होला। भित्र बाख्रा भैँसी गाईहरू चरिरहेका छन्। टोलमा प्रवेश गर्दैछौँ है। यो टोलको नाम चाहिँ मिलिजुली टोल विकास रहेको छ। देख्न सक्नुहुन्छ है गाइस, मिलिजुली टोल। सानो मैले यो लिची फ्रुट ड्रिङ्क किनेको थिएँ, खाइरहेको छु। देख्न सक्नुहुन्छ है पुरै यो चैते धानको कल्टिभेसन यतातिर भन्छ। दाइ, इलिफेन्ट ब्रिडिङ सेन्टर कति टाइम लाग्छ अब?
सिधै जानुपर्छ त्यो।
15-20 मिनट, 4-5 मिनट।
हजुर, अहिले त्यो पनि अहिले गेट खोल्दैन।
ए, कति बजीदेखि खोल्ने हो?
3:30 बजी।
3:30देखि है? ए हस्, धन्यवाद। विद्यार्थीहरू फर्किने क्रम जारी छ स्कुलबाट। स्कुलबाट फर्किँदै हो।
हजुर।
ल गाइज, यता देख्न सक्छौँ है हामीहरू पुरै बी किपिङ गर्नुभएको छ ठुलो एरियामा, पुरै यतादेखि पुरै उतासम्म पुरै हामी बी किपिङ देख्न सक्छौँ है। तर यता नोटिस चाहिँ जग्गा बिक्रीमा भनेको छ। यदि तपाईँहरू किन्न चाहनुहुन्छ भनेपछि यता फोन नम्बर छ है, सम्पर्क गर्नुहोला। Okay, let's go. खुल्दैन अरे गाइज इलिफेन्ट ब्रिडिङ सेन्टर। खुल्ने समय भने दुईवटा छ, एउटा चाहिँ बिहानको 6:30देखि 10:30सम्म र अर्को चाहिँ इभिनिङ टाइममा चाहिँ 3:30देखि 5:30सम्म। यो दुईवटा समयमा चाहिँ हाम्रो इलिफेन्ट ब्रिडिङ सेन्टर खुल्छ। यता एउटा भाइलाई म भेट्न गइरहेको छु। हेलो भाइ, ल नाम भनिदेऊ न। निशान्त के?
युट्युब च्यानल देखाउनु।
मेरो चन्द्र ट्राभल डायरी सर्च हान त।
सर्च हान्नु त, same to same cover.
Chandra TRAVEL travel DIARY। ल भाइ, यो 168 सब्सक्राइबर। ल तिम्रो भिडियो नि आउँछ है, केही दिनमा आउँछ, सब्सक्राइब गरेर राख। ल ल, thank you. यसो म भिडियो बनाइरहेको थिएँ, भाइले घरबाट हाई भन्यो, अनि म भाइलाई भेट्न गएको। ल गाइज, यस्तो छ है यताको एकदमै ब्युटिफुल भिलेज देख्न सक्नुहुन्छ है। यता हामी सानो एउटा स्कुल देख्न सक्छौँ है। यो कुन स्कुल हो? स्कुलको नाम के हो?
श्री आधारभूत।
श्री हजुर, ए कतिसम्म छ?
विद्यालय बद्राखनी। यहाँ 5
यहाँ
5 क्लासमा मात्र हो? ए तिमीहरू कति क्लासमा पढ्छौ?
8
यता पढ्ने होइन?
होइन उता।
ए उता हो। ए ल,
अनि हजुरको युट्युबको नाम के हो नि?
मेरो युट्युबको नाम चन्द्र ट्राभल डायरी
यो त पाल्छ।
हो। ल तिमीहरूको नाम भनिदियो ल पहिला, तिम्रो तिमीबाट सुरुवात गर।
मेरो नाम तिनसा दरै।
तिम्रो
मेरो नाम एन्जिना दरै।
तिम्रो
एन्जिसा दरै।
ल तिम्रो भनिदियो।
श्वेता दरै।
श्वेता के?
मिलिना मगर।
मिलिना मगर। ल सबैको युट्युबमा आउँछ है,
ओके,
तपाईँको नाम के रे युट्युबको?
चन्द्र ट्राभल डायरी, DIRY।
अनि हाम्रो चाहिँ मिलिना मगर है।
ए ल ल ल ल, ट्राभल डायरी डायरी।
चन्द्र
ओके ल ल बाई। यो त विद्यार्थीहरूसँग थोरै कुराकानी भयो, फेरि म अगाडि बढिरहेको छु है। गाइज मजा आइरहेको छ, घाम चाहिँ अलिक चर्को नै छ, त्यही नि मजा आइरहेको छ यता भ्लगिङ गर्न। सौराहामा यो इलिफेन्ट ब्रिडिङ सेन्टर जाने बाटोमा रमाइलो भिलेज छ यताको। ल गाइज हामीहरू यता सौराहा पिकनिक स्पोट आइपुग्यौँ है। यो सायद this is the picnic spot, Sauraha picnic spot. यता आएर पिकनिक मनाउन सक्नुहुन्छ ग्रुपमा आएर। ल गाइज हामी नजिक आइपुग्यौँ है। ऊ त्यहाँ देख्न सक्नुहुन्छ त्यो झोलङ्गे पुल पार गरिसकेपछि हामी प्रवेश गर्नेछौँ इलिफेन्ट ब्रिडिङ सेन्टरमा। गाइज म नास्ता खान आएको छु यो होटलमा। नास्ता खाइसकेपछि म ठ्याक्क 3:30 बजिसक्छ अनि हामी भिजिट गर्नेछौँ त्यहाँ एलिफेन्ट ब्रिडिङ सेन्टरलाई। यताबाट देख्न सक्नुहुन्छ है त्यो झोलङ्गे पुल, त्यो झोलङ्गे पुलको ठ्याक्क उतापट्टि हाम्रो एलिफेन्ट ब्रिडिङ सेन्टर छ। गाइज यता देख्न सक्नुहुन्छ है, हाम्रो बिहान 6:30देखि 10:30सम्म खुल्छ, बेलुका चाहिँ 3:30देखि 5:30सम्म। समय मिलाएर यता आउन सक्नुहुन्छ। र म चाहिँ 3:30को समयमा आएको छु, गेट खुलिसक्यो। यो झोलङ्गे पुल पार गर्नुपर्ने हुन्छ एलिफेन्ट ब्रिडिङ सेन्टर पुग्नको लागि। यता देख्न सक्नुहुन्छ यो दुईटा नदीको सङ्गम हो, एउटा बुढी राप्ती र टिकौलीको नदी भन्छन्, टिकौलीको जङ्गलबाट बग्ने नदी, दुईटा नदीको सङ्गम हो। पछि यो गएर त्यहाँ राप्ती नदीमा मिल्छ। यस्तो देख्न सक्नुहुन्छ है। गोही देखियो र कता?
मार्दैन। यो यतातिर हुन्छ क्या, ठ्याक्कै यात्रा छ क्या माछा।
ए ऊ त्यहाँ भन्छ एउटा, उसले भित्र बस्यो।
त्यो त सानो खाले हो क्या। बिना हेर्नु पऱ्यो, यतातिर अलिक धमिलो भएछ क्या।
त भैँसीहरू पनि देख्न सक्छौँ है, हामी पानीमा नुहाइरहेको। खै गोही त देखिएन त, गोही देखिन्छ र यता? गोही के
देखिन्छ र
खै देखिन्छ सुनेको थिएँ, यता राप्तीमा देखिन्छ होला।
कसले भने
यो त कहिलेकाहीँ।
हुन्छ कहिले काहीँ त।
ल गाइज हामी अगाडि बढ्दैछौँ है। यस्तो सस्पेन्सन ब्रिज, यो दुईवटा बिचमा नदी परेको हुनाले दुईवटा ठाउँलाई जोड्नको लागि यो बनाइएको सस्पेन्सन ब्रिज। यस्तो ब्युटिफुल भ्यू देख्न सक्छौँ है हामी सस्पेन्सन ब्रिजबाट। यस्तो छ है गाइज। ऊ त्यहाँपट्टि हो है हाम्रो एलिफेन्ट ब्रिडिङ सेन्टर। छिटो छिटो गएर हामी टिकट काटिहालौँ।
टिकट काट्नुपर्ने हुन्छ। टिकट काउन्टरको लागि यो बाटो रहेको छ। ल गाइज, मैले टिकट काटिसकेको छु है। 50 रुपियाँ पर्छ नेप्लिजलाई, फरेनर्सलाई चाहिँ 100 रुपियाँ। Okay, let's visit. ल गाइज, जङ्गलबाट हात्तीहरू आइसकेका छन् है। दिउँसो चाहिँ 11 बजीतिर, 11देखि 4 बजीसम्म चाहिँ जङ्गलमा चराउन लगिन्छ हात्तीहरूलाई। अहिले सबै हात्ती लगभग आउने क्रम जारी छ। नजिकबाट यो हामी हात्ती सार देख्न सक्छौँ है। त हात्ती अहिले के खाइरहेको छ। यो चाहिँ सबै हात्ती सार हो। यतापट्टिको हेरौँ, यो छावा त कति ठुलो भइसक्यो यार।
टाउकोमा हाल्छ त घुमाएर।
घुमाएर टक्क मुखमा राख्छ कि। यो हात्तीको खाना यस्तो घाँस हात्तीले खान्छ। के प्रकारको घाँस हो
जङ्गली हात्ती हो त्यो? हेर्नु त हात्ती, जङ्गली हात्ती।
यो? जङ्गली हो?
उहाँ तल ऊ जङ्गलबाट आइरहेको।
ए उ त्यो? ए रोनाल्डो, रोनाल्डो हात्ती। ल गाइज, हामीहरू देख्न सक्छौँ है हात्ती सार पुरो यस्तो छ। सबै फिमेल हात्ती हुन् है सबै। जङ्गली हात्ती आयो।
बोक्ने बानी।
ऊ त्यहाँ देख्न सक्छौँ हामीहरू, जङ्गली हात्ती आइरहेको छ।
यिनीहरूको दारा भन्छ, त्यसको दार कति लामो छ।
ल गाइज, मान्छेहरूको आउने क्रम जारी छ है हात्ती हेर्नको लागि। यो देख्न सक्नुहुन्छ, यो एरिया हो पुरै हात्ती सारको पुरै एरिया।
यिनीहरूको त्यो खुट्टाको पाउ हेर्दा त्यसको त कम ठुलो होइन खुट्टा कि त्यो हेर्दा त्यसको कम ठुलो होइन।
हजुर, ए खुट्टाको पाउ? अँ, यसले मान्छेको माथि टेक्यो भने के होला हालत मान्छेको?
के होला अस्ति भर्खर मान्छे च्यातेर उयोले के अरे ठुलोले चाइनिजलाई बाहिरबाट आउने उसले
ए चाइनिजलाई वाइल्ड एलिफेन्टले? ए
यो यहाँबाट हेरेर जङ्गलमा गएर हेर्दा यो जङ्गल हात्तीले फर्किने भनेर नजिकै गएर च्याप समातेर यस्तो यस्तो यो छातीमै चिरेर उयो खुट्टाले पहिला खुट्टाले टेक्यो भने त अनि खुट्टा समातेर खुट्टै भएको
अँ अँ छातीमा। अँ त्यो ध्रुवे हात्ती त होइन, वाइल्ड एलिफेन्ट।
यही हो, यही हो।
ए
यसलाई अनि त्यो यसलाई अनि अस्ति भर्खर गाइडलाई मारे अरे, गाइडलाई घुमाउनु लग्यो अरे, घुमाउनु लगेर अब टाढैबाट हेर्नु अब नजिकै गएर गाइड त पिक्लिक्कै
ए अँ हेत्तेरी।
गाइड पिक्लिक। अनि उयो गेसहरू भागेछ, भाग्दाखेरि अब गाडी जानी नजानी नचाहि चलाइकन भाग्यो, नत्र सबै सकिने
ए गाडीलाई पनि यसले उ गरिदिएला है, हानिदिन्छ गाडी।
अरे। गाडी पनि हानिदिन्छ। मेरो गाडी हिजो बाहिर राखेको थियो, यता त हात्ती आउँछ भनेर मैले भित्रै राखेको थिएँ।
ए
अनि हात्ती त थुप्रै छ यता त, तर यो सबभन्दा यता बढी प्रचलित मान्छे मार्ने आउने चाहिँ यही रोनाल्डो हात्ती हो।
रोनाल्डोले चाहिँ धेरै क्षति पुर्याएको रहेछ यार।
ए बच्चा सबै यसकै हो।
रोनाल्डोकै।
यता आउँदाखेरि पनि सावधान अपनाएर आउनुपर्ने, आफू ज्यान आफूले सुरक्षा राखेर आउनुपर्ने।
अलि नजिक आउनु भएन है वाइल्ड एलिफेन्ट। ल गाइस, ऊ त्यहाँ सुँड खेलाइरहेको छ है। के गरिरहेको खास यो? नाचिरहेको हो कि सुँड खेलाइरहेको छ त?
रमाइलो लागिरहेको छ। कस्तो हुन्छ होला है, पुरै छातीले यो खुट्टाले छातीमै टेकेर खुट्टा दुवै समातेर फ्याँ गरिदियो भने चाहिँ अनि च्याप्चिको।
छ्या, कस्तो हालत होला कि मान्छेको त, एक सासमा अँ पनि गर्न पाइन्न कि।
अब नि अनि एकचोटि सुरले समाउँदा नि मान्छे अनि किग्रिकै हुन्छ।
एउटा रुखैलाई ठडाइदिन्छ यसले पुरा आफ्नो सुँडले, यति बलियो हुन्छ कि यसको सुँड।
अनि
सुँड खेलाइरहेको छ है गाइस। एउटा हात्ती चाहिँ यता छ गाइस, यस्तो छ है हात्ती सार चाहिँ यस्तो हुन्छ। एउटा हात्ती चाहिँ यता छ। एउटा हात्ती सारमा चाहिँ हात्ती र त्यसको बच्चालाई राखिन्छ। प्रत्येक हात्तीको लागि सिङ्गल सिङ्गल हात्ती सार बनाइएको छ, देख्न सक्नुहुन्छ। ऊ त्यहाँ हामी देख्न सक्छौँ जङ्गली वाइल्ड एलिफेन्ट यता आइरहेको छ है चितवन नेसनल पार्कबाट। हेरौँ अब त्यो वाइल्ड एलिफेन्टलाई, रोनाल्डो हो त्यसको नाम। देख्न सक्नुहुन्छ है guys, wild elephant Chitwan national पार्कबाट यता भित्र छिरेको छ हात्ती सारभित्र। हेरौँ यसले कतिको क्षति पुर्याउँछ, सायद क्षति पुर्याउनु होला। एकदमै ह्युज छ, इनर्मस छ जायन्ट एलिफेन्ट। यता हाम्रा टुरिस्ट दाजुभाइ तथा दिदीबहिनीहरू पनि आइसक्नुभयो अवलोकन गर्न। ल वाइल्ड एलिफेन्ट। यो हो रोनाल्डो हात्ती, चितवन राष्ट्रिय निकुञ्जको राजा। चितवन राष्ट्रिय निकुञ्ज र यस आसपासका बस्तीहरूमा यसकै राज चल्दछ। त हामीहरू सबै मिलेर अवलोकन गरिरहेछौँ है हात्ती सारलाई। अलिक नजिक नजानु है यसको, यसले एट्याक गर्छ। अलिक टाढाबाट। पुरै कस्तो पोजिसनमा बसिरहेको छ। हेलो रोनाल्डो। हजुर जङ्गली हो, भर्खर उताबाट आएको हो कि जङ्गलबाट भर्खर 5-10 मिनट जति भयो।
रोनाल्डो अरे।
यसको नाम रोनाल्डो रे।
यो त डेन्जर आतङ्कमा त।
कतिखेर एट्याक गर्छ थाहै हुन्न रे कि। हजुर को त्यो अघिदेखि नाचिरहेको थियो कि सुँडले ऊ त्यो हात्ती गाई छ अघिदेखि नाचेको नाचेछ है।
त्यहाँ नजानु भन्नु, त्यसले आक्रमण गर्छ रे।
त्यहाँ आक्रमण गर्छ, किन नजिक गएर फोटो खिच्या हो?
ओ दाइ उहाँ नजानु भन्नु, त्यो जङ्गली हात्ती हो, त्यसले एक झम्लिन्छ, त्यसले झम्लिन्छ, त्यहाँ नजानु भन्नु न।
वाइल्ड एलिफेन्ट रोनाल्डो। हजुर भर्खर आएको उताबाट।
जङ्गली हात्ती। धेरै मान्छे मारिसक्यो अरे कि, त्यसले धेरै मान्छे मारिसक्यो अरे।
आक्रमण गर्यो भने थाहा हुन्छ।
के अरे?
रोनाल्डो। ल गाइज, माउ र बच्चा छावा दुइटै मजाले खेल्दै खाना खाँदै रमाइरहेछन् है। यता देख्न सक्नुहुन्छ र यो हाम्रो वाइल्ड एलिफेन्ट रोनाल्डो अहिलेसम्म पनि गएको छैन, यतै छ है। र यो हात्तीसारमा अहिलेसम्म जति बच्चाहरू छन् नि, छावाहरू, यो सबै हाम्रो रोनाल्डोको हो है। अलि नजिकबाट देखाउँछु है म, खास जाने त होइन रोनाल्डोको नजिक। यो चाहिँ हाम्रो रोनाल्डो हात्ती रहेको छ।
Male. Male. So if you see with the cup, that's a male. Let's go. Let's see from the little bit back. पछाडि पछाडि जाउँ अलिक। रोनाल्डो भने यही हो।
रोनाल्डो हात्ती। ल है गाइज, ऊ त्यो हात्तीको नाम रोनाल्डो हात्ती रहेको छ, वाइल्ड एलिफेन्ट this is. उता जङ्गलबाट आएको, चितवन नेसनल पार्कबाट। यता हामीहरू सबै उपस्थित भइसकेका छौँ हात्ती हेर्नको लागि। दाइ पछि यो जङ्गलभित्रै जान्छ? दाइ पछि यो जङ्गलभित्रै जान्छ? ए अहिले चाहिँ यता आएको।
कुहिरे हेर्न आएको कि?
ल है गाइज, हामीहरू सबै वाइल्ड एलिफेन्ट रोनाल्डोलाई हेर्न उपस्थित भइसकेका छौँ।
I would not, dude. I don't want to see that thing running at me.
खोइ टेल? काटेको?
Oh, he's just pissing.
She is pissing. That's like a rain.
Female Ronaldo है?
This is male.
Male?
This is male.
Ronaldo is male?
Yeah. They got in a fight and
Ronaldo चाहिँ मेल रहेको छ है। अरू चाहिँ सबै फिमेल प्रजातिका हात्तीहरू हुन्। रोनाल्डो चाहिँ मेल हो।
It's night time come down the village. This time they eat some.
फिमेलले मान्नु पर्यो नि। फिमेललाई पनि चाहेको हुनु पर्यो नि।
ए उसले सबै सोध्दै
त्यो मान्छे मात्रै क्या जहाँ हुँदा घाप घाप चढिहाल्ने। यिनीहरूले त फिमेललाई चाहेछ भने मात्रै बडा यिनीहरूले
सोध्दै हिँडिरहेछ।
Come back.
Quite dangerous.
He is very dangerous.
He's a wild animal. He's a wild killer.
तपाईँ नेपाली हो कि?
यता त्यो हाम्रोतिर हेरिरहेको छ है।
रोनाल्डो भन्दा नि यता
How are you? हात्ती हेर्ने कि कुहिरो हेर्ने?
यो ब्लगमा यो पनि हाल्नु।
हस्।
कुन हो तपाईँ युट्युब च्यानलमा हाल्ने? कुन हो नाम भन्नु त बरु?
Chandra travel diary.
हजुर?
Chandra travel diary.
यो क्लिप चाहिँ आउनु पर्यो, यो भन्दा नि त्यो चाहिँ के?
ओके।
रोनाल्डोको दाँतभन्दा कोइरोहरू सेता खान् के।
अलि पछाडिबाट हेरौँ है। Is quite wild animal.
अहिले चाहिँ छोडेको छैन, पछि रातितिर छोड्छन् होला। ल गाइज, हामीहरू पुरै अलिक पछाडि आएर है, किनभने रोनाल्डो चाहिँ भेरी डेन्जरियस छ, वाइल्ड एनिमल हो नि, त्यसैले हामी अलिक पछाडि आएर अवलोकन गरिरहेछौँ रोनाल्डोलाई।
Play there on it, it might back off also. But why it's called Ronaldo? You know? It loves eating the kick.
Ooh,
like on the ground. Stamp it.
On the
elephant. Oh yeah.
I'm dead.
I'm
like, well, he's probably getting full.
Guys, you're lucky you could see Ronaldo in here.
I'm very happy.
We're lucky for now. We're lucky for now.
Shut up, you idiot.
Yeah. He's looking at him.
अरू हात्ती पनि हेरौँ न अब।
Look, that's a milk feeding that the one that baby was just left it.
Yeah, that was all humans too. Yeah, it wasn't the elephant. It wasn't the baby elephant that did that. No, it was.
I'm telling you, it can smell your British blood.
He's sizing us up. I'm too big for him.
Chalo.
He's trying to figure out how many of us he can get at one
The guy denied that woman to come near that one. Why? Because they don't like red color, the bright color. Right. That's why the guy is asking woman to back off, because she's having a very bright color dress. So those guys who are going tomorrow for the ride, please be careful not to wear bright color dresses. Okay?
No, they don't like bright colors. He was saying bright colors.
Normally, the
ल गाइज, हामी यता अर्को हात्ती देख्न सक्छौँ है।
Elefantes, no te gusta?
Then you go inside of there.
Eva, the elephant dancing.
Electrify them.
Oh, really?
Yeah. But whoever is like behind the elephant, then can do
So I know where to go.
यो चाहिँ एक्लै छ सायद, यसको छावा चाहिँ खै कता गयो। यो चाहिँ हात्तीले खाने घाँस हो। नाचिरहेको छ क्या हो।